हामीले विशेष गरिकन यी दिनहरूमा चाहिँ यो उडाउन पुत्रको बारेमा हामीले पढिरहेको थियौँ र अस्ति लास्ट सन्डे अथवा विगत आइतबारको दिन पनि हामीले हाम्रो गेस्ट स्पिकरद्वारा है पनि त्यही विषयमा हामीले सुन्दै थियौँ र त्यसको बारेमा हामीले जति पढ्यो त्यति मजा लागिरहेको छ, जति खेप सुन्यो त्यति एकदमै हामीलाई चासो लागिरहेको छ। अनि त्यहाँबाट हामीले धेरै कुराहरू पनि सिक्दैछौँ। अनि जुन चाहिँ लास्ट आइतबारको दिन हामीले सुनेको थियौँ र एकदमै हाम्रो बिचमा स्पेसल गेस्ट हुनुहुन्थ्यो, उहाँद्वारा हामीले त्यसको बारेमा सुन्यौँ र तपाईँहरूलाई पनि त्यो सुन्नु मन लाग्यो भने भोलि बिहान 6 बजीदेखि उता तपाईँहरूले पनि क्राइस्ट गोस्पलमा त्यही वचन सुन्न सक्नुहुनेछ। हामी सबैले सुन्न सक्नेछौँ। भोलि बिहान 6 बजी त्यो एभाइलेबल हुन्छ। र आजको विषयलाई फेरि म अघि बढाउँछु। यो प्रोडिगल सन अथवा यो उडाउन पुत्रको बारेमा मलाई आज फेरि पनि अलिकति केही कुरा प्रभुले मलाई त्यो सेयर गर्नु लागि अगुवाई गर्नुभयो र यहाँनिर त्यसको मुख्य विषयलाई चाहिँ हामीले अलिकति छोड्यौँ कि छोड्यौँ कि जस्तो पनि मलाई कोही बेला लागिरहेको थियो। हुनु त सबै नै मुख्य नै हुन्छ, तर पनि मलाई त्यस्तो फिल भएको। अनि यहाँनिर त्यो छोरा कसरीकन उसले आफ्नो बाउलाई है आफ्नो हिस्सा मागेर ऊ आफ्नो सम्पत्ति लिएर उसले सोचेको थियो मलाई पुग्गी सरी भयो, अब मलाई सायद उसले सोच्यो म अब मजामै मलाई मेरो लाइफ म बिताउनु सक्नेछु भन्ने सायद उसले सोचेको थियो होइन। तर के हुनु गयो भन्दाखेरि उसले जो सोचेको थियो त्यस्तै हुनु गएन, फरक भयो परिस्थिति र अवस्था। अनि समयमा उसले फेरि पनि आफ्नो पिताको कुरालाई उसले सम्झिनु पर्यो है। पिताकोमा भएको गौरवलाई, पिताको घरमा भएको खुसीलाई, पिताको घरमा भएको आनन्दलाई, पिताको घरमा भएको प्रशस्ततालाई सम्झिनुदेखि बाहेक उसकोमा कुनै पनि विकल्पहरू रहेको थिएन। ऊ पनि कुनै समयमा चाहिँ त्यही प्रशस्तताको परिस्थितिमा, त्यही गौरवभित्र, त्यही महिमाभित्र, त्यही आशिषभित्र ऊ पनि जिरहेको थियो। तर उसले आफ्नो ज्ञान र आफ्नो बुद्धिले गर्दाखेरि ती सबै कुराहरू गुमायो। किन भन्दाखेरि एकैछिनको उसको मोज मस्तीले गर्दाखेरि उसले सबै कुराहरू गुमाउनु पर्यो। अनि ऊ के गर्यो भन्दाखेरि आफ्नो मार्गमा लाग्यो है, आफ्नै सोच र आफ्नै विचारमा ऊ कुद्नु पर्यो। एउटा पद लाई हामी पढौँ। हुनु चाहिँ यो हाम्रो जो आजको खण्ड छ त्यसमै तपाईँहरू बाइबल खोलेर बस्नुहोस् होइन। यो लुका 19 अध्यायको 10लाई हामी ठ्यास्सै हेरौँ।
म तिमीहरूलाई भन्दछु, यसरी नै परमेश्वरका दूतहरूका सामने पश्चाताप गर्ने एकजना पापीप्रति आनन्द हुनेछ।
19:10 पढेको है।
माफ गर्नुहोस्, म त 16मा पुगेको छु।
किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो।
यहाँनिर चाहिँ हामीले के जान्यौँ भन्दाखेरि किनभने मानिसको पुत्र चाहिँ for the Son of God came to find and restore the lost. हराएकोहरूलाई पूर्ण फेरि भेटाउनुको निम्ति मानिसको पुत्र आउनुभएको हो भन्ने कुरा हामीले पढ्यौँ। भन्नु मतलब प्रभु येशू ख्रीष्ट चाहिँ किन आउनुभयो संसारमा भन्दाखेरि हराएकोहरू, गुम भएकोहरू, जसरी हराएको भेडा थियो होइन, हराएको सिक्का जस्तै त्यसलाई फेरि पूर्ण प्रक्त गर्नुको निम्ति प्रभु येशू ख्रीष्ट धरतीमा आउनुभयो। अनि हामीले यूहन्ना 3:16 अब हामी सबैलाई थाहा छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, यस्तो प्रेम गर्नुभयो। कस्तो अचम्मको प्रेम परमेश्वरको है, जो हामीप्रति गर्नुभयो। अनि उहाँको प्रेममा चाहिँ कुनै पनि दाग छैन, कुनै पनि त्यहाँनिर खोट छैन, एकदमै 100% प्योर प्रेमले अथवा शुद्ध प्रेमले हामीलाई प्रेम गर्नुभयो। अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि जब त्यो छोराले उसले त्यति बेलासम्म कहिले पनि पिताको र पिताको घरको गौरवलाई सम्झेन, जबसम्म उसको गोजीमा पैसा थियो, जबसम्म उसकोमा सम्पत्ति थियो, जबसम्म उसले दुःख भोग्नु परेन, जबसम्म उसले के अरे सुँगुर चराउनु जानु परेन, जबसम्म उसको लुगाहरू फाटेन, उसको ती सबै कुराहरू भइसकेपछि के भयो? उसको लुगाहरू फाट्यो है। लुगाले के देखाउँछ भन्दाखेरि लुगा एउटा उद्धारको वस्त्रलाई देखाउँछ। कसरी गर्न आदम र हावा पनि नाङ्गै थिए जब उनीहरू पापी थिए, तर परमेश्वरले तिनीहरूको निम्ति एउटा पशुको छालाको वस्त्र बनाएर पहिराइदिनु भयो हैन। अनि त्यस्तो अवस्थामा यो छोरा चाहिँ किन ऊ पनि आदम र हावा जस्तो नाङ्गो अवस्थामा थिए भनेर हामी थाहा पाउँछौँ भने जब ऊ घरमा पुग्यो त्यति बेला पिताले के भने, ल्याऊ के अरे खास्टो लगाइदियो उसलाई, लुगा पनि ल्याऊ लगाइदियो उसलाई भनेर। किनभनेदेखि उसको लुगाको गति राम्रो थिएन नि, च्यातिरहेको थियो, फाटिरहेको थियो। आदम र हावाले पत्ताले लगाएको जस्तो एउटा ढाक मात्रै थियो, एउटा जस्ट ढाक्नेको एउटा देखिने मात्रै थियो, तर त्यसले खास ढाकिने प्रकारको लुगा थिएन उसकोमा हैन। त्यसले गर्दाखेरि उसले त्यो सम्झिनु पर्यो। अनि उसले जब त्यो पिताको गौरवलाई सम्झियो त्यति बेला आफूलाई यति साह्रो अयोग्य उसले भेटायो, यति साह्रो अयोग्य भेटायो। त्यत्रो महान पिताको पुत्र भएर उसले के भन्यो, अब म पुत्र कहिले नै म योग्यको छुइनँ, तर म कुनै नकुर मध्येको म एउटा नकुर हुन्छु भन्ने। अनि आज जो तपाईँ र मैले गुमाएको जो गौरव, तपाईँ र मैले गुमाएको जो प्रिभिलेज आदमदेखिको जो गुमाएको थियो नि, त्यो गुमाएको अवस्थामा हामी परमेश्वरको नकुर कहिले नै योग्यका पनि हामी थिएनौँ। किनभने हामीहरू चाहिँ के हो भन्दाखेरि किनभनेदेखि हामी चाहिँ कम्प्लिटली परमेश्वरको घरानादेखि बाहिरका मानिसहरू, उहाँलाई कहिले नखोज्ने मानिसहरू, उहाँलाई बुझ्नु नचाहने मानिसहरू, मूर्ति पुज्नेहरू हैन, परमेश्वर भन्दा सृष्टिका थोकहरूलाई पुज्ने मानिसहरू। तर त्यस्तो मानिसहरू जब त्यो पुत्र फर्केर उसले जस अलिकति होस मात्रै आयो उसकोमा, सम्पूर्ण होस आएर ऊ एकदमै त्यस्तो हुनु परेन, अलिकति होस आएर जब पिता कहाँ फर्कियो र पिताले त्यति बेला टाढैबाट आफ्नो पुत्रलाई उसले देख्यो र दौडेर गएर अङ्कमाल गर्यो। अनि उसले के पायो भन्दाखेरि उसले आफ्नो जो हराएको जीवनलाई फेरि पनि पूर्ण प्राप्त गर्न सक्यो, पूर्ण प्राप्त गर्न सक्यो। अनि उसलाई त्यहाँनिर के गरियो भन्दा पशु बलि गरियो त्यहाँनिर।
उसको त्यो पूर्ण जीवन पाएको खण्डमा उसले नयाँ वस्त्र लाउनु पायो, औँठी लाउनु पायो, हैन, जुत्ता लाउनु पायो, मासु भात उसले खानु पायो, पशु बलि भयो त्यहाँनिर। यी सबै कुराहरू हामी देख्छौँ। हाम्रो जीवनमा पनि यस्तै प्रकारले परमेश्वरले काम गर्नुभयो, हैन। परमेश्वरले हामीलाई औँठी लगाइदिनु भयो, जो चाहिँ पवित्र आत्माको छाप इफिसीमा भनेको छ, हैन। उहाँले औँठी लगाइदिनु भयो। अनि परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई हाम्रो निम्ति बलिदान दिनुभयो। त्यहाँनिर के भन्यो? त्यहाँनिर त्यो बाउको पिताको घरमा भएको चाहिँ सबैभन्दा बेस्ट पशु त्यहाँनिर बलिदान गरिएको छ अथवा मारिएको छ। उसले के भन्यो? सबैभन्दा मोटो भनेपछि सबैभन्दा बेस्ट परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरको पुत्र चाहिँ सबैभन्दा बेस्ट हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ। अनि उहाँलाई चाहिँ परमेश्वरले बलि गर्नुभयो तपाईँ र मेरो लागि। र प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति दुःख, कष्ट, निन्दा सहनु पर्यो। अनि तपाईँ र मलाई फेरि हाम्रो पूर्ण जीवन हामीलाई फिर्ता दिनुभयो है। आज हामी यहाँबाट यो कुरा पनि सिक्न सक्छौँ कि महान परमेश्वरको प्रेम, एमेजिङ ग्रेस अफ गड, परमेश्वरको अचम्मको अनुग्रह कस्तो हामीप्रति है। अनि यहाँनिर के छ भनेदेखि पुत्रले आफ्नो पापलाई मानिलिएको छ। म चाहिँ पापी मानिस हुँ, म चाहिँ अधार्मिक मानिस हुँ भन्ने कुरालाई उसले मानिलिएको छ, स्वीकार गरेको छ है। आज तपाईँ र मैले पनि पुत्र आउँदाखेरि उसले कुनै पनि गिफ्टहरू पितालाई लिएर दिनु परेन, उसले कुनै पनि उसको परिश्रमको फलहरू लिएर दिनु परेन, कुनै पनि प्रकारका भौतिक कुराहरू पितालाई लिएर उसले दिनु परेन, तर केवल पश्चातापी हृदय पिताले जो देख्नुभयो टाढादेखि नै उसलाई अङ्कमाल गर्नुभयो। आज तपाईँ र मलाई प्रेम गर्नुहुने परमेश्वरले पनि त्यसरी नै हाम्रो जीवनको पश्चातापी हृदयलाई जब देख्नुहुन्छ उहाँ आफै आउनुहुन्छ। किनभने हामीले उहाँलाई खोजेनौँ, तर उहाँले हामीलाई खोज्नुभयो। अनि हामीले कहाँबाट उद्धार पायौँ भन्दाखेरि हाम्रो पश्चातापी जीवनद्वारा हामीले उद्धार पायौँ। परमेश्वरको आवाजलाई सुनेर हामीले उद्धार पायौँ। जब पुत्र गन्दे अवस्थामा, नराम्रो अवस्थामा पिता कहाँ, पिताले कहिले पनि पुत्रलाई नकार्नु भएन, तर हर तरहले पिताले पुत्रलाई ग्रहण गर्नुभयो। है प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँबाट हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले हामीलाई कसरी हाम्रो हरेक पापहरूलाई क्षमा दिनुभयो। अनि यहाँनिर गलतीको किताबमा हामी के पढ्छौँ भन्दाखेरि गलती 5 अध्यायमा होला सायद, जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा दिनुभयो त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा देऊ भनेर भनेको छ है। अनि यहाँनिर सायद हुनसक्छ यो उडौपुत्र अथवा कान्छा छोराको पितासँग जो उसले अंश लिएर गयो त्यति बेला उसको ठुलो दाजुसँग पनि नराम्रो भएको हुनसक्छ, होइन? ठुलो दाजुसँग पनि केही भनाभन भएको पनि हुनसक्छ, अथवा नभए तापनि नमिल्ने अवस्था त्यहाँनिर भएको थियो, होइन? तर परमेश्वरले अथवा पिताले क्षमा दिइसक्दाखेरि पनि ठुलो दाजुले चाहिँ म क्षमा दिन्न भनेको जस्तो प्रकारले त्यहाँ खडा भइरहेको थियो।
त्यसले गर्दाखेरि हामीले पनि एकअर्कामा क्षमा गर्नुपर्छ, एकअर्काको भारी हामीले बोक्नुपर्छ, हैन? अनि परमेश्वर अति नै प्रेमी परमेश्वर हुनुहुन्छ। हामीले जति सोच्छौँ नि त्योभन्दा पनि बढ्ता गरेर उहाँले दिनुहुन्छ। पुत्रले कतिसम्म सोचेको थियो, एउटा पुत्रले कतिसम्म सोचेको थियो भन्दाखेरि केवल म चाहिँ अब नकुर, म चाहिँ अब नकुर मात्रै हुन्छु त्यो घरको, किनभने छोराको जो पाउनुपर्ने हक अधिकारहरू त मैले पहिले नै खत्तम गरेँ, सकेँ मैले त नाश गरेँ, तर अब गएर चाहिँ म केवल नकुर भएर मात्रै म त्यो घरमा जिउँछु भन्ने थियो। आज तपाईँ र म परमेश्वरको घरमा हामी हराएको बिलाएको मानिसहरू परमेश्वरको घरमा नकुर झैँ अथवा परको मानिस झैँ होइन, तर पितासँगको सम्बन्ध हामीले पाउन सकेको छौँ। प्रभु यीशु ख्रीष्टको बलिदानले, प्रभु यीशु ख्रीष्टको जीवनको हरेक कामहरूले गर्दाखेरि यस्तो प्रेम, यस्तो अचम्मको अनुग्रह परमेश्वरले तपाईँ र मलाई दिनुभयो। यसको लागि हामी आभारी बनौँ। र अब हामीले दिनुपर्ने चाहिँ के हो त? म दिउँसो काममा हुँदाखेरि म कतिचोटि क्रिस्चियन कन्टेन्ट्सहरू म हेर्ने गर्छु, सुन्ने गर्छु कानमा। अरू के के सुन्नुभन्दा त बरु के भनेर कोही बेला अब आफ्नै च्यानलमा पनि धेरै दाजुभाइहरू बोलेको छ, त्यो लगाइरहेको हुन्छु, तर एकछिनमा अरू अरू पनि आउँछ। अनि त्यति बेला म सुन्दै थिएँ, एकजनाले चाहिँ क्रिस्चियन चाहिँ धनी कसरी हुन्छ अरे, धनी हुने आइडिया अरे क्रिस्चियनलाई भनेर एउटा प्रचारले भने। अन्त अरे के चाहिँ भन्नु आँटे यसले भनेर सुन्दै थिएँ म। अरे उसले के भन्यो भने 10 अंश दिनुपर्छ, त्यहाँदेखि चाहिँ हामी एकदमै धनी हुन्छ अरे। हामी 10 अंश दियो भनेदेखि त्यो चाहिँ एउटा धनी हुने तरिका अरे, धनी हुन्छ अरे हामी। अनि उसले इक्जाम्पल पनि भनिहाले, एकजना दाजुभाइ थियो अरे, भाइले चाहिँ म 10 अंश दिनुभन्दा बरु यता चर्चमा अथवा मण्डलीमा 10 अंश दिनुभन्दा चाहिँ बरु गरिबहरूलाई दिन्छु भनेर गरिबलाई दियो अरे उसले। अनि अर्कोले चाहिँ होइन म चाहिँ चर्चमै दिन्छु 10 अंश भने अरे। भाइ चाहिँ गरिब, उता गरिबहरूलाई दिने धनी भएन अरे, गरिब भयो अरे, यता 10 अंश चर्चमा दिने चाहिँ एकदम धनी भयो अरे। अनि त्यसले गर्दा क्रिस्चियनहरू धनी हुनसक्छ अरे, एकदमै धेरै पैसा रुपियाँ कमाउन सक्छ अरे, तर तपाईँहरूले लिएर यहाँ चर्चमा चाहिँ दिनु पऱ्यो 10 अंश। अनि तर परमेश्वरले तपाईँ र मसँग 10 अंशको कुरा गर्नुभएको छैन अहिले। 10% दिने परमेश्वरलाई परमेश्वरले तपाईँ र मसँग 10% आशा गर्नुभएको छैन, तर तपाईँको र मेरो जीवनदेखि उहाँले चाहिँ 100% नै आशा गर्नुभएको छ। 100% नै परमेश्वरले हामीबाट चाहनु भएको छ। भन्नु मतलब पहिले व्यवस्थामा परमेश्वरले 10 अंश मात्रै चाहनुहुन्थ्यो नि, अहिले चाहिँ 100 भनेपछि अझै कठोर हुनुभयो क्या परमेश्वर भन्ने। तर परमेश्वर कठोर हुनुभएको छैन, म अनुग्रही हुनुहुन्छ। 10 अंश पैसा रुपियाँबाट उहाँले चाहनु भएको छैन, तर तपाईँको र मेरो जीवनदेखि हामीले कसरी दिँदैछौँ। त्यसले गर्दाखेरि यहाँनिर यूहन्ना 4 अध्यायमा प्रभु यीशु ख्रीष्ट जब सामरी स्त्रीसँग बोल्नुभयो, समय आउनेछ र अहिले हो, साँचोसँगले परमेश्वरलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। त्यो चाहिँ तपाईँको र मेरो सही अंश हो। अथवा हामीले उहाँको सेवा कतिको मन खोलेर गर्दैछौँ, हामीले उहाँको सेवा के कन्डिसनमा गर्दैछौँ? हामी अलिकति फेमस हुनु लागि गर्दैछौँ कि हामी अलिकति भाइरल हुनुको निम्ति, अलिकति हाइलाइटमा आउनुको लागि गर्दैछौँ कि हाई हाई हुनुको लागि गर्दैछौँ कि दाजुभाइहरूले सेबासी दियोस् भनेर गर्दैछौँ कि विश्वासीहरूले जयमसी भनोस् भनेर गर्दैछौँ कि? अनि दाजुभाइ दिदीबहिनीहरू, कतिचोटि हामी सोच्छौँ हामी चाहिँ यसरी स्पिकर छेउमा राखेर बोल्दाखेरि अनि त्यहाँदेखि अन्त विश्वासीहरू अगाडि ठ्याप्पै अगाडि राखेर बोल्दाखेरि चाहिँ सेवा, तर उहाँको सेवा चाहिँ हरेक क्षेत्रदेखि हामी गरिरहेको हुन्छौँ, हरेक कुनादेखि हामीले उहाँको सेवा गरिरहेको हुन्छौँ। अनि अहिलेको जमानामा तपाईँहरू चर्चमा, क्रिस्चियन दुनियाँको चर्चमा जानुभयो भने त्यहाँनिर चाहिँ के भनिँदो रहेछ भन्दाखेरि वर्सिप लिडर भन्दो रहेछ। अनि वर्सिप लिडरहरू चाहिँ मैले अस्ति एउटा वर्सिप लिडर हो यिनीहरू चाहिँ भनेर भन्ने थियो, मैले कहीँ देखेको थिएँ, कुण्डल लगाएको हुँदो रहेछ उनीहरूले, केटाहरूले। अनि हेर्दाखेरि एकदमै सेलिब्रेटीहरू जस्तो एकदमै हाई स्ट्यान्डर्ड देख्दो रहेछ। अनि केटीहरू हुँदो रहेछ, जवान जवान केटाहरू हुँदो रहेछ। त्यहाँदेखि त उनीहरू पनि एकदमै हाई प्रोफाइलको मान्छेहरू जस्तो एकदमै हेर्दाखेरि सेलिब्रेटीहरू जस्तो एकदमै हाई स्ट्यान्डर्ड, एकदम हाई फाई, हामी त धुस्से मुस्से देख्ने खाले त्यस्तो हाई स्ट्यान्डर्ड हुँदो रहेछ उनीहरू चाहिँ। अनि उनीहरू चाहिँ के अरे भने वर्सिप लिडर अरे। अनि एकजना बहिनीलाई मैले भेटेको थिएँ टिमाईमा, हाम्रो टिमाईको रहेछ। अनि मैले उसलाई भने, ऊ चाहिँ विश्वास गरेको रहेछ। अनि मैले भने विश्वास गरेको भने आउन त हाम्रो सेवामा आउन, यति बजी हुन्छ। कति बजी हुन्छ अङ्कल भने यति बजी। ए त्यति बजी त हामी आउनु भ्याउँदैन नि, म त वर्सिप लिडर हो, म त हामीले चर्च छोड्नै हुँदैन, त्यति बजी त हाम्रो चर्चमा सेवा हुन्छ भने। ए हो भने। अनि मैले अस्ति फेरि एउटा भिडियो मैले त्यसरी नै हेर्दै गर्दाखेरि उसले के भने, एकजना स्पिकरले चाहिँ के भन्ने थियो भने, त्यो स्पिकर चाहिँ रोहित थापा भन्नेले चाहिँ धेरै जस्तो चुक्नु चाहिँ को चुक्छ अरे भनेदेखि वर्सिप लिडरहरू चुक्छ भनेर भन्दै थियो उसले। वर्सिप लिडरहरू चाहिँ एकदमै लडिरहन्छ अरे, एकदमै पापमा गिर्छ अरे उनीहरू भन्दै उसले त्यसो भने। अनि भरे त अन्त त्यो मैले सुनेको थिएँ, भरे पछाडि हेरेको त कुण्डल लगाएको हुँदो रहेछ, अनि एकदमै हाई प्रोफाइलको मान्छेहरू हुँदो रहेछ, अनि अर्को कुरा जवानहरू हुँदो रहेछ, अनि उनीहरू चाहिँ वर्सिप लिडरहरू। अरू चाहिँ के हो थाहा छैन मलाई। तपाईँ हामी सबैजना चाहिँ के हौँ? वर्सिप लिडरहरू हौँ। कोही भाइ कोही दिदी बहिनीहरू मात्रै होइन, तर परमेश्वरले हामी सबैलाई चाहिँ के बनाउनु भएको छ? वर्सिप लिडर बनाउनु भएको छ, वर्सिप गर्ने। त्यसले गर्दा उहाँले के हुनु, परमेश्वरले उहाँले आफ्नो वर्सिपरहरू, आफ्नो उपासकहरू खोज्नु हुँदैछ। जवानहरूलाई मात्र भन्नुभएको होइन, त्यो चाहिँ एज ए होल जेनरलमा सबै विश्वासीहरू चाहिँ उहाँलाई वर्सिप गर्ने हो। अनि त्यो चाहिँ हाम्रो जीवनको 100% परमेश्वरलाई दिने हो, होइन? यहाँनिर यो जवान मानिसले उसको अवस्थालाई थाहा पाए, फर्क्यो। उसले एक्सपेक्ट गरेको भन्दा पनि बियोन्ड the expectation. हामीले पनि परमेश्वरबाट केही आशा राखेको हुन्छौँ, तर त्यो हामीले राखेको आशाभन्दा धेरै बढ्ता गरेर परमेश्वरले दिनुहुन्छ। किनभने उहाँको अनुग्रह चाहिँ के छ? हामीले सोचेको भन्दा बाहिर छ, हामीले कल्पना गरेको भन्दा पनि बाहिर छ, हामीले आशा गरेको भन्दा पनि बाहिर छ। किनभने के हो? परमेश्वर प्रेम हुनुहुन्छ, किनभने परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर नम्र हुनुहुन्छ, र परमेश्वरले तपाईँको र मेरो जीवनको वास्ता र फिक्री गर्नुहुन्छ। अनि यहाँबाट हामी अर्को कुरा के पनि सिक्छौँ भन्दाखेरि, जब यो उडौपुत्र गयो, एउटा हाम्रो जीवनमा साँच्ची नै चुकेको लडेको अवस्थालाई पनि हामी देख्छौँ। कतिचोटि हाम्रो जीवनमा हामी कहीँ नलडेको अवस्थामा पनि हुनसक्छ, तर हामी भित्रै लडिरहेको हुन्छौँ। तर जब हामी आत्मिक जीवनमा भित्र लड्नु थाल्छौँ, त्यहाँदेखि हाम्रो जीवन दिनदिनै कमजोर हुँदै जान्छ, दुर्बल हुँदै जान्छ। म एउटा कुरा निश्चय गरेर भन्नु सक्छु, यो उडौपुत्र जब घरदेखि निक्लेको थियो नि, ऊ एकदम हट्टा फट्टा थियो, एकदमै खाइलाग्दो थियो। तर अब जब ऊ घर फर्केर गयो नि, त्यति बेला चाहिँ स्केलेटन जस्तो भएको थियो। हामीले देखेको छौँ नि, खानु नपाएको मान्छेहरू अफ्रिकामा है स्केलेटन जस्तो भएको पिक्चरहरू, नक्साहरू देखेको छ नि। अनि त्यो छोराले त कहाँ खानु पाएको थियो त त्यति बेला? खानु नपाएपछि के हुन्छ, मान्छे लुते हुन्छ नि त होइन? जो पनि धेरै खायो भने बल्लै हुन्छ है। म मोटाएको छु, हामी मोटाउँछौँ होइन, तर जब हामी खाँदिनौँ तब हामी लुते हुन्छौँ नि। अनि नखानु पाएपछि के गर्नु पर्यो? अब अर्को कुरा चाहिँ यहाँबाट हामी के सिक्दैछौँ भन्दाखेरि क्रिस्चियन जीवनमा पनि हामीले हट्टाकट्टा हुनुको लागि चाहिँ खाइरहनु पर्दो रहेछ, खाइरहनु पर्दो रहेछ। त्यो चाहिँ उहाँको वचन यो है। देवन भाइले थोत्रै बाइबल छ भने के भन्थ्यो, मेरो यहाँ थोत्रै बाइबलले चाहिँ भाइ भन्नु चाहिँ। अनि क्रिस्चियन जीवनमा पनि हट्टाकट्टा हुनुको निम्ति चाहिँ हामीले परमेश्वरको वचन खाइरहनु पर्दो रहेछ। अनि जब यो मान्छेकोमा खाने कुरा भएन, सुँगुर भनेको चाहिँ व्यवस्थामा चाहिँ के थियो? अशुद्ध पशु थियो। त्यो सुँगुरको मासु खायो भने पाप लाग्थ्यो, सायद सुँगुर छोयो भने पाप लाग्थ्यो। अनि सुँगुरको छेउमा जानु पनि अशुद्ध आफूलाई ठान्नु पर्थ्यो। तर बिचराले के गरोस् त, अब खानै नपाएपछि अरू गरोस् पनि के त? अहिले पो हाम्रो छेउमा के के कम्पनी छ है, निसान कम्पनी अरे, टोयोटा कम्पनी अरे, यता के कम्पनी, यता के कम्पनी है, वेयर हाउस है, क्रोगर के के हामी काम पाउँछौँ त्यहाँ। त्यो जमानामा यो सबै थिएन हो। अनि उसले के गरोस् त, अब काम खोज्दै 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 गयो। खानु नपाएपछि के गर्छ मान्छेले? खानुको लागि केही न केही त हामीले पाउनु पऱ्यो नि त, केही न केही त हामीले प्रप्त गर्नु पऱ्यो, केही न केही गरेर पेट भर्नु पऱ्यो नि त। अनि त्यहाँदेखि अन्त उसले सुँगुर अब हेर्नु त अशुद्ध जनावरको पछि पो लाग्यो। भन्नु मतलब अहिले चाहिँ अशुद्ध छैन है फेरि। जब प्रभु यीशु ख्रीष्टले अनुग्रह दिनुभयो त्यहाँदेखि सुँगुर फेरि अशुद्ध छैन, नो, not anymore. किनभने प्रभु यीशु ख्रीष्टले पत्रुसलाई सबै कुरा खानु भन्नुभयो। त्यति बेला पत्रुसले ओ अशुद्धहरू पनि छ कसरी खानु, त्यति बेला सुँगुर पनि थियो रहेछ नि त, कसरी खानु? अनि प्रभुले भन्नुभयो जे कुरा परमेश्वरले शुद्ध बनाउनु भयो त्यो अशुद्ध बनाउने तिमी को हौ? अब हामी कसैले केही कुरा अशुद्ध बनाउन सक्दैनौँ, केही कुरा हामीले अशुद्ध बनाउने अब होइन, किनभनेदेखि उहाँले सबै कुरा शुद्ध बनाउनु भएको रहेछ। त्यसले गर्दा हामी कुनै कुरा पनि शङ्ख बिना खान्छौँ। अनि त्यो मान्छेले जब खानु पाएन त्यहाँदेखि अन्त अब के गर्नु, अशुद्ध एनिमललाई उसले हेरचाह गर्नु पर्यो, अशुद्ध एनिमललाई उसले खुवाउनु पर्यो। भरे लास्टमा गएर आफ्नो अवस्था नै के भयो भन्दाखेरि त्यो अशुद्ध एनिमलले खाएको क्याच क्याच गरेर मुख लगाएर खाएको खाने अवस्थामा पुग्यो। त्यो चाहिँ किन त्यस्तो अवस्थामा पुग्यो भन्दाखेरि किनभने उसले पिताको घरको खोराक पाएन नि त। पिताको घरमा पाकेको भात मिठो मिठो बास्ना आउने बासमती चामलको है, विभिन्न प्रकारको स्वादिष्ट भोजनहरू उसले पाएन नि त। त्यहाँदेखि त अब खोज्नु परेन त। अनि तपाईँको र मेरो जीवनमा पनि त्यस्तै हुन्छ। जब हामी परमेश्वरको वचन पढ्नु छोड्छौँ त्यहाँदेखि त हामीलाई के मनपर्छ? अशुद्ध कुराहरू मन पर्न थाल्छ। मैले आफ्नै जीवनमा पनि यो अनुभव गरेको छु। जब जब हामीले परमेश्वरको वचन धेरै दिनसम्म हेर्दैनौँ त्यहाँदेखि अरू कुराहरू फोनमा गयो त्यस्तै कुराहरू हो, युट्युबमा गयो के अरे नाटकहरू हो, समाचारहरू हेरेको हेरे हो, यता कता हँसाउने के के जोक्सहरू हो, उता के मेरी बासै अरे हो, उता के गीतहरू हो, हिन्दी फिल्मको गीत अरे, नेपाली गजल अरे, नारायण गोपाल, आशा भोसले, लता मङ्गेशकर, किशोर कुमार, मोहम्मद रफी, मलाई धेरै नामहरू आउँछ। त्यसो मतलब म धेरै सुन्छु भनेको होइन, सुन्थेँ। तर म आजकल के अनुभव गर्छु भन्दाखेरि यी सबै कुराहरू चाहिँ हामी विश्वासीहरूले चाहिँ कसैले प्रश्न गर्यो भने सुन्नुहुन्छ भनेर प्रश्न गर्यो भने हुँदैन भन्नु मलाई मन परिरहेको छ अहिले। किनभने हामी जे कुरामा ध्यान दिन्छौँ त्यही कुरा हाम्रो दिमागमा पनि हुन्छ। प्रभुको गीत सुन्नुहोस्, कति अचम्मको प्यार येशूको हामी अधर्मीप्रति, हाम्रो हृदय ब्रेक हुन्छ। त्यसले हामीलाई भित्रबाट हामीलाई स्पर्श गराउँछ। अब तपाईँ पापा कहते हे भन्दै गीत गाउनुहोस् त, पापा कहते हे भन्दै फेरि त्यसले स्पष्ट गराउँछ। अनि के कुराले चाहिँ हाम्रो जीवनलाई प्रभाव पार्नु चाहिँ असल हुन्छ। आजको दिनमा हेर्नु टिकटक छ अरे, फेसबुक त बेसी भइरहेको थियो है, टिकटक अरे के अरे। अनि त्यहाँदेखि त कोही बेला त अब सबैले के बनाएको देख्छ भन्दाखेरि फिल्मको गीत गाएर एकदमै नक्कल पार्दै लगाएको देखिन्छ हामीले। अनि हामी विश्वासीहरूले पनि ओहो कति राम्रो देख्दो रहेछ यो त, यस्तो हेऱ्यो सायद त्यहाँनिर सायद हाम्रो क्रिस्चियन गीतहरू नआउला, अनि लु के अरे यो हिन्दी फिल्मको गीत गाएर नक्कल पारेर लाउँ, त्यसले हामीलाई कतिचोटि राम्रो प्रभाव पार्दैन हाम्रो क्रिस्चियन जीवनमा। अनि आजको हुनु त म यो सबै कुराहरूको विरोधी होइन, यो फोनको कम्प्युटरको म एकदमै बेसी लागु छु यसमा। अनि यो चलाउनु हुँदैन भनेर कुनै कुनै दाजुभाइहरूले भने जस्तो यो चाहिँ एकदमै यस्तो हो त्यस्तो हो भन्दै शिक्षा दिने म होइन, त्यस्तो मैले भन्नु खोजेको होइन। तर हामीले मेरो जीवनको अनुभवलाई म तपाईँहरूसँग बाँडचुँड गर्नु चाहिरहेको छु। हो, हामीले के के गर्दैछौँ आज, होइन, के के छ हाम्रो जीवनमा। हुन त मैले पनि कतिचोटि राम्रोसँगले फोनलाई चलाउनु जानिनँ होला, कम्प्युटरलाई चलाउनु जानिनँ होला, तर हामी विश्वासीहरूले कसरी त्यसलाई प्रयोग गर्छौँ। अनि आजको दिन यो सोसल मिडियाहरूले यस्तोहरूले हामीलाई के गर्दो रहेछ, सुँगुरको चारो खुवाउँदो रहेछ। सुँगुरको चारो खानु भनेको हामी कसैको लागि पनि उत्तम होइन। अनि यो सुँगुरको चारोले चाहिँ एकदमै घिनलाग्दो कुरालाई देखाउँछ, एकदमै घिनलाग्दो, एकदमै घिनलाग्दो, एकदमै घिनलाग्दो। मैले अस्ति भनेको थिएँ नि, सुँगुरको खोरमा हामी सुँगुर पालेको हुन्थ्यो क्याम्पमा, त्यो खोरमा गयो भने यस्तो नाक गरेर जान्थ्यौँ होइन। अनि त्यहाँदेखि भोलिपल्ट जाँदाखेरि यस्तो गरेर जान्थ्यौँ, भोलि पर्सिपल्ट यसो यसो मात्रै गरेर जान्छौँ, अनि निकोर्सी जाँदाखेरि यसो मात्रै गरेर जान्छौँ, अनि फेरि त्यसको फेरि पछाडि जाँदाखेरि त खुल्लै जान्छु, किनभने बानी परिहाल्छ नि त। अनि हाम्रो चाहिँ के हुन्छ, हामी चाहिँ जे कुरामा हामी बानी लगायौँ, याद गर्नुभएको छ तपाईँहरूले, बानी हुन्छ हामीलाई त्यसमा। 2013मा मेरो वाइफ म नेपालमा गएको थियो, टोइलेटै गर्नु बस्न सकेन। 20-30 वर्षसम्म त्यस्तो टोइलेट युज गरेर आएको, यहाँबाट गएर त त्यो टोइलेटमा बस्नै गाह्रो पऱ्यो। हो, बानी हुन्छ नि त हामीलाई। त्यसले गर्दाखेरि हामीले के कुरामा चाहिँ बानी लाउनु असल हो? हामी क्रिस्चियन भएर, स्वर्गीय लोकहरू भएर, जीवित र सत्य परमेश्वरको छोराछोरीहरू भएर हाम्रो जीवनमा चाहिँ के बानी लाउनु चाहिँ असल हो? कति नै महत्त्वपूर्ण प्रश्न हो यो हामी सबैको लागि, र चुनौती पनि हो। किनभने संसारमा आज यही त छ नि त। मैले स्मार्टफोन बोकिनँ भने मलाई साथीहरूले के भन्छ, अच्छा यो त यस्तो फोन पो बोकेर हिँड्दो रहेछ भन्छ। मेरो फेसबुक छैन भने, ओइ अहिलेसम्म फेसबुक पनि छैन मलाई भन्छ कसैले, टिकटक छैन भन्छ। अनि त्यो चाहिँ किन त्यस्तो हुन्छ हाम्रो जीवनमा भन्दाखेरि हामीले धेरै खानेकुरा नखाएको कारणले गर्दाखेरि, खानेकुरा हामीले समय समयमा सेवन नगरेको कारणले गर्दाखेरि। भोक लागेपछि के हुन्छ अरे मान्छेलाई? म त भोक लागेको त्यस्तो एकदमै अब त्यस्तो साह्रो भोक लागेको अनुभव त छ, एकखेप अनुभव छ मलाई। एकखेप मलाई साह्रै भोक लाग्दाखेरि भुइँको माटो पनि टिपेर खाउँ जस्तो लागेको, पत्ताहरू घाँसहरू जे पाए त्यही मुखमा हालेर गाडुम गुडुम खाएर चाहिँ पेट भरु जस्तो त्यस्तो मलाई एकखेप भएको थियो लाइफमा कुनै ठाउँ पुग्दाखेरि, नेपालमा के अरे रामेछापमा पुग्दाखेरि बाटोको यात्रामा हिँड्नु नसकेको, कालो भएको। अनि अब के हुन्छ, जब जब हामी परमेश्वरको वचनबाट हाम्रो दैनिक जीवनमा खाँदिनौँ, त्यहाँदेखि अन्त संसारको कुराहरू खानु थाल्छौँ। त्यहाँदेखि पेट त भर्नु पऱ्यो नि त, खाने बानी छ। परमेश्वरले हामीलाई खानु लागि बनाउनु भएको हो। त्यस्तै प्रकारले हाम्रो आत्मिक जीवनमा पनि परमेश्वरले यो खाओस् भनेर हाम्रो लागि छोड्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले केही दिन अगाडि एकजना विश्वासीसँग भेट भएको थियो। बाइबल पढ्ने विषयमा कुरा गर्दाखेरि म त बाइबल फ्याट्टै पढ्दिनँ भने, हट्टै पढ्दै पढ्दैन, बाइबलै पढ्दैन। किन? टाइमै हुँदैन, बाइबलै पढ्दिनँ। अनि मैले भने तपाईँको फेसबुक छ त, म फेसबुकमा त तपाईँलाई देख्छु त, टिकटक पनि रहेछ तपाईँको, इन्स्टाग्राम पनि रहेछ फेरि। अनि भ्याउनुहुन्छ भनेको हेत्तेरी दुःख लाग्छ नि, अब त्यस्तो कुरा मात्रै भ्याइन्छ त, कति सिन्स्याली भन्नुभयो उहाँले। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो स्वास्थ्य राम्रो राख्नुको लागि हामीले खानेकुरामा एकदमै होसियार हुनुपर्छ। अहिलेको जमानामा यहाँनिर बसेको हामी हरेकजना अलिकति हामी अलिक उमेरदारीहरू रहेछौँ। यहाँनिर सबभन्दा जवान त देवन भाइ हो रहेछ, ऊ पनि उमेरदारी भइसक्यो अब, होइन? अनि र पनि सबैजनाले नै खाने विषयमा हामीले ध्यान राख्छौँ। मैले यो खायो भने मलाई केही गर्छ कि, मलाई केही हुन्छ कि, देवन भाइलाई पनि त्यस्तो फिल हुन्छ नि भाइ, अन्त उहाँ टाउको हल्लाइरहेको छ, होइन? भनेपछि हामी हरेक के गर्छौँ, खानेकुरामा हामी एकदमै अवेर छौँ, एकदमै होसियारी छौँ। तर आज परमेश्वरको वचन खानेकुरामा हामी कतिचोटि हेलचक्रै गर्छौँ, खानै चाहँदैनौँ, खानै चाहँदैनौँ। टाइम पायो भने अलिकति पढौँला, हेरौँ न त एकछिन, नभएदेखि चलिरहेछ लाइफ, सेवा गइरहेको छौँ, आइरहेको छौँ। जब हामी खाँदैनौँ नि, जब हामी परमेश्वरको वचन हेर्दैनौँ नि, त्यहाँदेखि अन्त हामीलाई अरू कुराहरू जानु थाल्छ। किनभने जसरी नै भोक त मेटाउनु पर्यो, हाम्रो प्यासलाई, हाम्रो पेटलाई भर्नु त पर्यो नि त। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचनबाट हामीले सेवन नगरेर अनि त्यो पाप दलदले हिलोमा डुबिरहेको कुराले खाने सेवन गर्ने कुरामा हामी के भयो, लोभिरहेको हुन्छौँ। त्यहाँदेखि दलदलेका कुराहरू, हिलोका कुराहरू, सुँगुरको चारो कहाँ राखेको, कहाँ हुन्छ? हिलोमा हुन्छ। सुँगुर कहाँ हुन्छ? हिलोमा हुन्छ। त्यो त हामीलाई कसैले, हामीले भन्दा बेसी कसले जान्दछ र सुँगुर कहाँ बस्छ भनेर, होइन? सन्मान दाजुलाई सोध्यो भने त राम्रो भनिदिनु सक्नुहुन्छ, के अरे काकालाई सोध्यो भने काकाले मजाले भन्नु सक्नुहुन्छ, होइन? अनि अरूले पनि भन्नु सक्नुहुन्छ सायद। मैले देखेको चाहिँ पालिएको मान्छेहरू। अनि त्यसले गर्दाखेरि हामीले पिताको घरको भोजन चाहिँ कहिले पनि एभोइड गर्नु हुँदैन। पिताको घरको भोजनभन्दा मिठो भोजन कहीँको पनि हुँदैन, कहीँको पनि हुँदैन। त्यसैले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले शैतानसँग उहाँले जब वाद विवाद गर्नुभयो, भन्नुभयो मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले अगाउँदछ, जुन कुरा व्यवस्थामा भनिएको थियो, होइन? त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनी हो, परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, परमेश्वरले हामीलाई जीवन दिनुभएको छ, परमेश्वरले हामीलाई धर्मपुत्र हुने अधिकार दिनुभएको छ, होइन? सुसमाचार यूहन्ना 1:12 होइन त, हामीहरू को हौँ भन्दाखेरि परमेश्वरका छोराछोरीहरू। जसले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्यो तिनीहरू चाहिँ को हुन्? परमेश्वरको छोराछोरीहरू। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै समय लिएँ जस्तो लाग्यो मलाई, तर पनि यो महत्त्वपूर्ण कुरा हो। आजको दिनमा, आज वर्तमान दिनमा हामीले के कुरामा हाम्रो ध्यान, हाम्रो तन मन लागिरहेको छ, म आफैले पनि कहाँ लगाइरहेको छु? सोसियल मिडियामा, सेलफोनमा मात्र मेरो ध्यान छ कि उहाँको वचनमा पनि ध्यान छ, होइन? त्यो कुरा चाहिँ अति नै महत्त्वपूर्ण हो। र हामीलाई कसरीकन आजको यो उडौ पुत्रको कथाबाट हामीले के पढ्न सक्यौँ, के विषयमा हामीले जान्नु सक्यौँ भन्ने एक नम्बरमा चाहिँ हाम्रो जीवन पूर्ण जो आदममा लुटिएको थियो, उडौ पुत्रको जीवन पनि पहिले राम्रो थियो, होइन? लुटियो आफ्नै कारणले गर्दाखेरि, त्यसलाई फेरि परमेश्वरले अथवा उडौ पुत्रले फेरि पूर्ण पाएको थियो, होइन?
त्यस्तै जीवन आज आदममा लुटेको जो हाम्रो जीवन आज परमेश्वर पितामा हामीले प्रभु यीशु ख्रीष्टमा हामीले पाएको छौँ। अनि त्यो जीवनमा चाहिँ हामीले के गर्नु पर्यो? उहाँलाई 10% होइन, 20% होइन, 30, 40, 90 होइन, तर 100% जीवन हामी उहाँमा समर्पित हुन सकौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि जिउँदो बलिदान, हिब्रू पावलले भने झैँ प्रभुले हामीलाई उहाँको इच्छा र विचार अनुसारको जीवन जिउनु, उहाँको वचन पढाइमा र सन्तहरूसँगको सङ्गतिमा र उहाँको सेवामा सधैँभरि लागिरहने जीवन जिउनुको निम्ति उहाँले हामीलाई साथ दिनुभएको होस्। धन्यवाद। मेरोबाट यति नै।